Red Hot Chili Peppers. ए यो माइक यहाँ हालिदिनुपर्छ कि क्या हो, कहाँ अड्किने ठाउँ छ त, यहीँ खसाइदिन्छु ल। ए यो एउटा के बजाउनु त यार, एउटा ठ्याक्क यो सुरु गर्नु ट्युन छ कि छैन पल्सर, यो अलिअलि चाहिँ छ रहेछ होइन, यसलाई अलिकति बिगारिदिउँ ट्युन, तर त्योभन्दा अगाडि ट्युन त पहिल्यै गइसकेको छ यसको होइन, यसलाई पहिलो ट्युन चाहिँ ल सब बिगारिदिउँ है त, ल घटाइदिउँ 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 घटाइदिउँ। आज चाहिँ के को भिडियो भने होइन, आज चाहिँ साँच्चीको सर्ट एन्ड क्विक भिडियो हुन्छ होइन। आजको भिडियो चाहिँ खासमा मलाई एउटा भाइले, भाइ त होला नि सायद होइन, उसले आइडिया दिएको हो कि एउटा भिडियो गिटार कसरी ट्युन गर्ने हुन्छ नि, तर ट्युनर बिना अनि केही ग्याजेट बिना अनि त्यो एम्पको पनि केही हुन्छ नि, जो केही सपोर्ट बिना कसरी गिटार ट्युन गर्न सकिन्छ त्यसको नि एउटा भिडियो बनाइदिनु न भन्दाखेरि चाहिँ अनि मलाई यसो सोचेँ क्या, अँ यार त्यो भिडियो नि जोस् काम चाहिँ लाग्छ है त्यो भिडियो भने जस्तो भयो होइन। अनि फेरि त्यसमाथि यो गिटार धेरै युज गर्छ कि नि त मैले, अनि होइन आज अकुस्टिकमै बजाइदिउँ, अकुस्टिक युज भएको छैन। त्यसमाथि आज अनि फेरि यो हुडी लाउँदाखेरि चाहिँ यस्तो गर्मीमा नि किन हुडी लगायो भन्ला होइन, तर यता चाहिँ अब जाडो सुरु भयो क्या फेरि, कति एउटै हुलियामा खिच्नु भिडियो सधैँ भनेर आज यसो क्याप स्याप लगाएर चट्ट होइन, चट्ट यो क्याप नलाए पनि धेरै भएको थियो, कपाल त्यो ठ्याक्क बान्न नमिल्ने बेला लगाइन्थ्यो, आज यसो लगाइहाल्यो होइन, यसो हुलिया चेन्ज गरिदिउँ न त्यसो सेटअप भनेर फेरि उस्तै हुन्छ क्या फेरि एभ्री भिडियो। अब गिटार बिना केही ग्याजेट युज गरिकन, बिना केही एउटा हाम्रो ट्युनर युज नगरिकन कसरी गिटार ट्युन गर्ने त भने चाहिँ अब त्यही हो, तिम्रो कानको भरोसामा सबै गर्नुपर्ने हुन्छ होइन। कानले अब तिम्रो कान कतिको तिखो छ, कतिको तिमीले अब कानको हिसाबमा तिमीले सबै स्ट्रिङ ट्युन गर्न सक्छौ, त्यही हिसाबले हो, अलिकति कान चाहिँ तिखो हुनु पऱ्यो। अनि अर्को भने फेरि यो मेरो अब यो गिटार स्किलहरू मध्येमा सबभन्दा मेरो कमजोर स्किलहरूमा पर्छ कि यो पनि फेरि गिटार ट्युनिङ भने चाहिँ कानले के, यो कुरा चाहिँ खासै मेरो कहिले पनि अलि स्किल बढेन कि त्यति साह्रो चाहिँ, मलाई त्यस्तो आफैले फिल हुन्छ कि यो ट्युनिङको कुरामा चाहिँ। त्यो भएर म प्रायः जस्तो ट्युनर चाहिँ युज गर्छु कहाँ हो मैले यो ट्युनर युज गरेको नै लगभग कति 5-6 वर्ष भयो कि सायद। जोस् भन्नु खोजेँ म ट्युनरकै भरमै परेर हुन्छु कि, हुन त प्रायः जस्तो सबैजनाले त्यही हो होइन, कानले मात्र ट्युन त कहाँ गर्छन् र, अब एकुरेसीको लागि त अब ट्युनर त अफकोर्स युजै गर्नु परिहाल्यो, तर मैले नि कहिले आफै पनि ट्राई गर्दिनँ कि, जहिले ट्युनरकै भरमा गर्छु कि। अब सानोतिनो अफ नोटहरू त हो होइन, त्यो त अब अलिकति ट्विक त गर्न सकिन्छ, तर ओभरअल इन जेनरल ट्युनिङमा चाहिँ मेरो कहिले पनि म आफूले आफूलाई चाहिँ ओ ल होइन म चाहिँ सक्छु भन्ने चाहिँ कहिले पनि भएन कि। म कहिले पनि ई स्ट्यान्डर्डमा बजाउँदिनँ नि त, जहिले मेरो ट्युनिङ भनेर त मैले प्रायः जस्तो बजाइरहने अनि मैले सुनिरहने गीतहरू अनि हाम्रो अहिलेको ब्यान्डमा यति गरिरहने ट्युनिङहरू पनि सबै ई फ्ल्याट स्ट्यान्डर्डमा हो कि। अब ई स्ट्यान्डर्डमै जहिले बजाइरहेको भए चाहिँ अब त्यो मलाई थाहा हुन्थ्यो होला होइन, मेरो पिच चेन्ज भइरहन्छ कि, घरि ईमा बजाउने घरि ई फ्ल्याटमा बजाउने गर्दा गर्दा त्यो कारणले गर्दा पनि सायद मलाई त्यो पर्फेक्ट ऊ चाहिँ सुनिँदैन क्या। बिना ग्याजेट कसरी ट्युनिङ गर्ने त हो नि, मेरो पर्फेक्ट पिच छँदै छैन, मैले भनिहालेँ। अब पर्फेक्ट पिच भनेको के हो थाहा छैन भने चाहिँ यसो गुगल गरिहालौँ, युट्युबतिर भिडियो हेरिहालौँ होइन, ठ्याक्क थाहा पाइहालिन्छ। त्यो भनेको चाहिँ जस्ट इन सर्ट, अब जस्तो मैले ऱ्यान्डम एउटा यो नोट बनाइदिएँ बजाइदिएँ भने त्यो पर्फेक्ट पिच भएको मान्छेले त्यो थाहा पाइदिइहाल्छ कि ल यसले यो नोट बजायो भनेर कि अलिकति उसले हरेक सार्प पनि थाहा हुन्छ, फ्ल्याट पनि थाहा हुन्छ कि पर्फेक्ट पिच भनेको त्यही हो क्या। कतिजना मान्छेको चाहिँ नेचुरली बर्न नेचुरली गिफ्टेड हुन्छ होइन पर्फेक्ट पिच, कतिजनाले छैन भने चाहिँ कतिजनाले म्युजिसियनहरूले आफै ट्रेन गर्दै कति वर्ष वर्ष लगाएर ट्रेन गरेर बनाउँछन् होइन। अनि अर्को कुरा चाहिँ के फेसिनेटिङ छ भने कतिजना मान्छेलाई थाहा नै हुँदैन कि उसको पर्फेक्ट पिच छ भनेर। भनौँ न जो मान्छे म्युजिसियन छैन, जो मान्छे अब म्युजिकतिर लागेको छैन, त्यो मान्छेको पनि सायद पर्फेक्ट पिच थियो होला, तर उसले कहिले पनि थाहा पाएन कि। अब हाम्रै अब बाबुआमाहरूको, हाम्रै हजुरआमा हजुरबाहरूको पनि सायद थियो होला कि, डेभलपै भएन कि, किनभने सिकेकै छैन नि त होइन। कतिजनाको छ होला कि अझै पनि भनौँ न, हामीले चिनेको मान्छेहरूको पनि कतिजना छ होला, तर त्यो कहिले पनि खुलेन, त्यो स्किल कहिले पनि डेभलप भएन क्या। किनभने त्यो स्किल डेभलप गर्नलाई तिमीलाई पहिला सुरु म्युजिक पढ्नु पऱ्यो नि त, भन्ने त हरेक नोट थाहा हुनु पऱ्यो नि त। अब ल मैले ऱ्यान्डम यो नोट बजायो भने त्यो नोटको नाम के हो भने त थाहा नहुनु पऱ्यो नि त भन्नलाई पनि होइन। त्यही भएर पर्फेक्ट पिच चाहिँ कतिसँग हुन्छ तर थाहा नै हुँदैन कि यो मसँग छ भनेर चाहिँ, त्यस्तो खाले हो होइन। तर मसँग चाहिँ छैन, मसँग चाहिँ छैन। अब म सुरुमा ट्युन गर्नु पऱ्यो नि के गर्छु त होइन। अब हेर तिमी कहिले पनि अब यो पुरै यो अब यो भने एउटा पनि स्ट्रिङ ट्युनमा छैन नि त होइन, सबै कहाँ लथर पथर पार्दैछु नि त मैले। अब मेरो फर्स्ट थटै के हुन्छ भने म यो माथिको चाहिँ स्ट्रिङ चाहिँ सकेसम्म, यो माथिको हाम्रो लो स्ट्रिङ छ नि, यो चाहिँ सकेसम्म यी नजिक चाहिँ लिएर जाउँ भन्ने चाहिँ मेरो टार्गेट हुन्छ नि त। किनभने यो बेसमा यो मलाई थाहा भयो भने त मैले बाँकी सबै ट्युन गर्न सक्छु यसको भरमा होइन। तर यो चाहिँ मैले सकेसम्म इको नजिक लिएर जानु पऱ्यो नि त हाम्रो स्ट्यान्डर्ड ट्युनिङको लागि।
अब त्यो चाहिँ कानले अब ए यो चाहिँ ई होला भनेर गेस मात्र हान्न सक्नु पऱ्यो कि। मैले भने नि यो कहिले पनि राइट, मैले भने नि यो कहिले पनि एकुरेट हुँदै हुँदैन कि। तिमी जति नै जे गर पर्फेक्ट पिच छैन भने तिम्रो कहिले पनि यो ई हुँदै हुँदैन कि। झुकेर एक दुई ताले होला होइन, तर तिमी 99% यो ई पिचमा राख्न सक्दै सक्दैन क्या। अनि त्यही भएर अब यो माथिको ट्युनिङ जे छ त्यही अनुसारले तिमी बजाउन चाहिँ सक्यौ होइन। गिटार तिम्रो ट्युनमा चाहिँ हुने भयो, तर स्ट्यान्डर्ड ट्युनिङमा चाहिँ हुन्छ कि नहुने चाहिँ त्यो चाहिँ अब भन्न सकिँदैन भनौँ न होइन। मैले भने नि 99% चाहिँ हुँदैन क्या। 99% चाहिँ तिमी स्ट्यान्डर्डमा सबै गर्न पोसिबल छैन क्या। तिमी जब तिम्रो अब एउटा ग्याजेट युज नगरिकन होइन, अथवा पर्फेक्ट पिच नभइकन यो 100% एकुरेट हुँदै हुँदैन क्या। क्लोज इनफ बनाउन सकिन्छ तर एकुरेट कहिले हुँदैन नि त। म इन ट्युन चाहिँ भएँ तर स्ट्यान्डर्ड ट्युन चाहिँ भएन। अब गिटार ट्युन गर्न त आउँछ होला नि होइन, यत्तिकै गरिकन जस लजिक त थाहा होला नि गिटार ट्युन गर्नेको, यो फिफ्थ फ्रेटबाट हेऱ्यो भने हुन्छ भने त्यतिसम्म त थाहा भइसक्यो हुनुपर्ने हो होइन। अब म आफ्नै भरमा ट्युन गर्न खोज्छु होइन, अनि लास्टमा चाहिँ म ट्युनर हालेर हेर्छु क्या। अनि त्यसपछि अनि हामी सँगै हेर्नुपर्छ कि मैले कतिको मिलाएको छु कतिको मिलेन छ होइन, के चाहिँ बढी अफ भएछ के चाहिँ अलिकति क्लोज भएछ, त्यो चाहिँ हामी सँगै हेर्नुपर्छ। ए अझै घटाम यार, अझै घटाम सब EADGBE होइन। मलाई सकेसम्म यो ईको नजिक लानु पऱ्यो नि त। अब मलाई आफ्नै हिसाबले मलाई अब कुन चाहिँ ई जस्तो लाग्छ हेरौँ है त। अब मैले ई खोज्नु पऱ्यो नि त। कान चाहिँ तिखो बनाउनु पर्छ है। यो हो क्या हो? यो त होइन, यो हो त। पखे त फेरि गरौँ है त। यो पनि हो जस्तो लाग्छ, जुन पनि हो जस्तो लाग्छ। यो त होइन, यो त होइन। हो सुरुमा मैले यी नोट यसो सुन्नुपर्ने रहेछ यार अघि नै, तर ठिक छ ठिक छ, होइन ऱ्यान्डम गरेर नि त हामीले। होइन यो धेरै गयो यार, म यो त धेरै गएँ, यो योभन्दा माथि गइसकेँ म। मलाई यो जस्तो लाग्यो त, ल यसकै आसपास नजिक बनाऊ त ल। मलाई थाहा भएन होइन म कतिको टाढा छु, तर मलाई चाहिँ यो चाहिँ हो कि हो कि जस्तो लाग्यो होइन। हो ल, मलाई माथिको अब यी हो जस्तो लाग्यो भने चाहिँ म तलतिर अब यसकै बेसमा ट्युनिङ गर्न थाल्छु। भनेको मतलब अब तलको त ए हो, हामीलाई एमा चाहियो नि त अब होइन। अब फिफ्थ फ्रेटबाट बजाउने, फिफ्थ फ्रेटको अब हामीलाई यो फिफ्थ फ्रेटमा भएको नोट चाहियो कि, अब फिफ्थ फ्रेटमा जे नोट छ त्यो चाहिँ अब चाहियो हामीलाई अब होइन त। यो फिफ्थ फ्रेट हो है, फेरि यो यसको मार्कर त छैन तर यो फिफ्थ फ्रेट हो है, यसो याद गरेर राखौँ। जस हरेक प्रायः जस्तो सबै फिफ्थ फ्रेटबाट हुन्छ, यो एउटा नोट बाहेक अरू बाँकी सबै फिफ्थ फ्रेटमा जान्छ है। अब तलको स्ट्रिङ मलाई यो नोट चाहियो, मलाई यो नोट चाहियो त तल अब होइन भएन। आनन्दले बरु टाइम लिएर सुन्छु कि म चाहिँ, अलिकति अफ छ होइन। ल अब चाहिँ नजिक अलिकति भयो जस्तो लाग्यो। अब कन्फर्मेसनको लागि चाहिँ म जहिले पावर कार्ड हानिदिन्छु कि। अब यो पावर कार्ड हान्दाखेरि राम्रो सुन्यो भने सुन्यो होइन, सुनेको छैन भने फेरि यताउता चलाइदिन्छु, म चाहिँ त्यस्तो गर्छु कि। जस मिल्यो है, मिल्न चाहिँ मिल्यो है यो माथिको, ठिक छ ठिक छ, यसमा म खुसी छु होइन। अब योभन्दा तलको स्ट्रिङमा जाउँ होइन, फेरि त्यही टेक्निक। अब यो फिफ्थ स्ट्रिङबाट मैले मिलाउनु खोजेँ भने अलिकति ऊ नमिल्न सक्छ नि त, त्यही भएर बरु म यसमै जान्छु कि, माथिको स्ट्रिङमा हानेर 5बाट गएर 6 7 8 9 10 यो नोट चाहिने हो नि त जसरी पनि होइन। यो 5 भयो, फेरि यहाँ ठ्याक्कै गरेपछि 10 हो। अब यो यसको हिसाबले मिलाउनु खोज्ने कि यो तलको स्ट्रिङ पनि 10 फ्रेटमा जाने, अनि यो नोट चाहियो क्या अब हामीलाई, डी नोट यो चाहियो कि, यो नोट चाहियो नि त। हेरौँ है त, मिल्यो क्या हो, अलिकति टाइट हो है, अलिकति टाइट हाम्रो मिल्यो। अब सब अहिलेसम्म तिनवटा स्ट्रिङ मिल्यो हाम्रो, EAD हो भने चाहिँ होइन। अब तर यो तिनवटा स्ट्रिङ चाहिँ ट्युनमा भयो है, ट्युनमा चाहिँ छ है। ल अब जी स्ट्रिङको चाहियो नि त होइन। जी स्ट्रिङको गर्नलाई चाहिँ अब फेरि यो फिफ्थ हो चाहिने, अब अघि नै यहाँबाट गर्थेँ, अब धेरै यता नजाने कि, किनभने धेरै भइसक्यो नि त। अब चाहिँ ठ्याक्कै यसको तल जाने कि फेरि। अब सुनौँ है त, यहाँबाट गर्दा नि भयो, यो गर्दा नि एउटै नोट है। फेरि फिफ्थ फ्रेटबाट हान्ने भयो, यो यहाँबाट हान्ने नि भयो। अलिकति टाइट, अलिकति खस्नुपर्ने रहेछ क्या है त। ल यो नोट खोजौँ है त, यो चाहियो नि त हाम्रो थर्ड स्ट्रिङमा यो चाहिँ। ओहो यो त धेरै हुन्छ कि क्या यार, मैले उल्टो होइन गरेर त होइन नि, यही त हो नि। मलाई किन हो तर मलाई आफैले फिल भइसक्यो यार, म यीभन्दा अलिकति माथि गएछु क्या हो, एफ सार्पतिर गएछु क्या हो म मेरो ट्युनिङ है म। तर जे होस् अब लास्टमा थाहा पाइन्छ होइन, त्यही पनि हेरौँ, किनभने यो जी स्ट्रिङ अलिक टाइट भयो जस्तो लाग्यो मलाई। यो चाहियो नि त, मिल्यो। यो टेक्निक युज गरौँ नि त म नि, not bad. फेरि हेर्दा फेरि सबै फेरि एकताल हेऱ्यो भने त मिलाएको छ नि। ठिक छ है, म खुसी भएँ, म यसलाई यतिलाई मिलाएँ है। अब मैले यी कडा हान्यो भने सुनिन्छ त। नाइस नाइस नाइस, ल ठिक छ। ल अब जी स्ट्रिङमा आएपछि, थर्ड स्ट्रिङमा आएपछि हामी फोर्थ फ्रेटमा हेर्छौँ। फोर्थ फ्रेटको नोट चाहियो अब हामीलाई है, फोर्थ फ्रेटमा हालेको नोट, यो नोट चाहियो। यहाँबाट आएपछि किन फोर्थ फ्रेटमा आउँछ भने अब गिटारको ट्युनिङै त्यस्तै हुन्छ क्या। अब एकतालि किन हो भनेर अब आफै एकतालि युट्युबमै भिडियो हेरौँ होइन, अनेक भिडियोहरू छ, त्यो एकदम अलि इनडेप्थ एक्सप्लेनेसनहरू छ। तर जे होस् गिटारमा अब हाम्रो बजाउन सजिलो होस् भनेर हाम्रो पोजिसनहरू, फिङ्गर पोजिसनहरू भनौँ न ठ्याक्कै मिल्छ नि त। यो एउटा मात्र फेरि अगाडि गरिदियो भने हाम्रो पुरै डामाडोल हुन्छ। त्यही भएर हाम्रो गिटार बजाउन सजिलो होस् भनेर हाम्रो पोजिसनहरू, हाम्रो कर्डहरू, स्केलहरू हान्न सजिलो होस् भनेर एउटालाई चाहिँ घटाइदिनै परेको हुन्छ कि। त्यो अनुसारले गिटार त्यसरी नै डेभलप गरेको हो कि। जस अब युट्युबमा भिडियोहरू हुन्छ त्यो चाहिँ, तर जाउँ है त। अब हामीलाई सेकेन्ड स्ट्रिङ ट्युन गर्नु पऱ्यो होइन त, त्यसको लागि थर्ड स्ट्रिङको फोर्थ फ्रेटमा हान्ने यो नोट चाहिँ हामीलाई अब है। कस्तो थियो अरे? कस्तो नमिला यो त गाउँमा भन्नै सकिनँ यार। अलि भएन, अलि भएन, अलि लिड हान्दा त ठिकै सुनिन्छ, तर अलिकति कर्ड बजाउँदाखेरि चाहिँ अफ सुन्न सक्छ, त्यही भएर फेरि एकताल है त। ठिक छ, ठिक छ, not bad, not bad है। ल माथिको चाहिँ किन 10बाट गएँ भने, किन त्यो भयो भने मलाई यो दुइटा चाहिँ ल पक्का भयो है, किनभने यो तलको यो दुइटा फोर्थ र फिफ्थ स्ट्रिङ चाहिँ सिक्स स्ट्रिङको नोटबाट गरेँ नि त मैले, त्यो भयो भने चाहिँ मलाई दुइटा पक्का भयो भने स्योर भयो नि त होइन। त्यही भएर चाहिँ अनि यो माथि गराएको, त्यही भएर तल चाहिँ फिफ्थ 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 गर्छु, अनि त्यो यसमा चाहिँ जीमा आउँदा चाहिँ फोर्थ, अनि फेरि फिफ्थ फिफ्थ। अब यो ई त हेर, तिमी यो माथिको हिसाबले पनि ट्युन गर्न सक्छौ, किनभने यो ई, यो ई ई हो भने चाहिँ यो पनि तल ई हो, तर यो त अक्टेभको ई हो नि त होइन। अब म यो माथिको हिसाबले ट्युन गर्छु कि अब चाहिँ यो यसमा जाँदैन कि म सेकेन्ड स्ट्रिङमा फिफ्थ फ्रेट थिच्दैन कि अब चाहिँ यो यसको हिसाबमा है त। फेरि यहाँ पनि चेक गरौँ एकताल, चेक चाहिँ यो चाहिँ अहिले चाहिँ ठ्याक्कै E3मा आइपुग्यो है। यो भने चाहिँ E3 हो क्या, यसको अक्टेभ योवाला अक्टेभ के यो नोट चाहिँ होइन। अब यो एकछिनमा भन्छु म E3 E2 E4 भने के हो भनेर, तर जोस् त्यो याद गरेर आउँ न। जोस् यो चाहिँ E3 हो। अब मलाई फेरि यसलाई एक अक्टेभ पुरै राउन्ड घुमाएर E4मा जानु पऱ्यो। अब मलाई यो अब यो E4 चाहिँ यस्तो सुन्नु पऱ्यो कि तिखो, अलि अलि झन् तिखो। फेरि यहाँबाट चेक गरौँ। यसलाई नि एकतालि हानिदिउँ न त, पावर कर्ड जस्तै सेप। अलिकति भएन, के अफ भयो?
यो त ठिक छ, अलिकति टाइट हो त, ट्युन छ जस्तो लाग्यो। अब कर्ड हानेर चेक गरौँ न त, अब जी कर्ड हानिदिउँ है त। यो चाहिँ अलिकति मलाई चित्त बुझेन यार। ओ यो भने चाहिँ अब गिटार चाहिँ ट्युनमा बस्यो, कस्तो मिठो सुनेको यार। ओहो हो, गिटार चाहिँ ट्युनमा चाहिँ बस्यो होइन, तर त्यही हो कि स्ट्यान्डर्ड ट्युनिङमा चाहिँ 99% छैन होइन। मलाई आफै फिल भइसक्यो, म अलिकति यी भन्दा नि अलिक माथि गयो जस्तो लाग्यो, एफ सार्पको ठाउँतिर चाहिँ गयो जस्तो लाग्यो मलाई होइन। त्यो चेक त गरौँ न अब हामी होइन। क्लोज इनफ चाहिँ हान्न सक्दो रहेछु मैले नि। क्लोज इनफ भन्नाले एभ्री स्ट्रिङमा चाहिँ के, एभ्री स्ट्रिङ चाहिँ त्यो स्लाइटली अफ नभइकन जस्ट ठिकै एटलिस्ट बजाउन लायकको भयो नि त। अब ल अब हामी कोही ऱ्यान्डम ज्याम गरिरहनु पऱ्यो भने होइन, अब मेरो मात्र गिटार छ भने त ल भनौँ जे अब केटाहरू जम्मा भएको बेला चाहिँ अब ल एउटा मात्र गिटार छ भने त होइन, ट्युन नभएको गिटार छ भने त अब मैले यो ट्युनिङ अनुसार त गाउन सकियो नि त। अब चाहिँ कतिको ट्युनिङ मिलेछ मिलेछ नि चेक गरौँ होइन। यो ट्युनर राखिदिउँ, त्यसको लागि लेन्स चाहिँ चेन्ज गर्नुपर्छ कि क्या हो सायद होइन त। ल चेन्ज हानिदिउँ न त, ल ल ए ल चेक हान्नु है त, चेक हान्नु है त। अब यसलाई अन हानिदिउँ पहिला। देखाएको छ नि, देख्न त होइन, क्लियर देखाएको छ नि, क्लियर देखाएको छ छैन, केमा भएछ हेरौँ है त। ल फर्स्ट स्ट्रिङ केमा भएछ हेरौँ है त। मैले भन्दै थिएँ एफतिर गयो होला भनेर, नभन्दै झन्डै एफभन्दा अलिकति माथि माथि गएछ नि त हामी, एफ सार्प र एफको बिचतिर झन्डै पुगेको रहेछ हामी होइन। ल ठिकै छ, यो मलाई शङ्का त लागिरहेको थियो एफतिर गयो होला भनेर। तलकोमा चाहिँ अब तल पनि त्यही त हो नि होइन, सबै ओ क्लोज इनफै छ है। अब हामीले यो लाइनमा हेर्नु पऱ्यो है, अब सबै प्रायः जस्तो यो लाइनमा छ कि छैन हेर्नु पऱ्यो है त। अब किन त्यो भयो भने त गिटार सबै ट्युनमा भएको भन्ने हो नि त सङ्केत त। ल है फिफ्थ स्ट्रिङ पनि मिल्न चाहिँ मिलेछ है। त्यसपछि तल यो चाहिँ अलिकति टाइट गर्नुपर्ने रहेछ, यो चाहिँ अलिकति कस्नु पुगेन छ भनौँ, तर ठिकै छ ठिकै छ, यो पनि not bad हो है, यो पनि not bad हो। तल अझै सायद अलिकति सार्प हुन सक्थ्यो कि जी चाहिँ होइन, थर्ड स्ट्रिङ चाहिँ अलिकति सार्प गर्न सकिँदो रहेछ। तल चाहिँ ओहो तल त सेम थर्ड स्ट्रिङको जस्तो रहेछ यो सेकेन्ड पनि। फर्स्ट चाहिँ बरु क्लोज इनफ भएछ है, किनभने मैले माथिकोसँग ट्युन गरेको थिएँ नि त यो, त्यही भएर अलिकति भए पनि क्लोज इनफ चाहिँ पुग्न खोजेको रहेछ। यस्तो ट्युनिङ अलिकति स्लाइटली तलमाथि भयो भने कमसेकम गिटार त ट्युनमै सुनिँदो रहेछ नि त होइन। ल होइन लगभग 90% चाहिँ सक्सेसै भन्छु है म यो ट्युनिङ। अब ऊ चाहिँ मिलेन, मैले भने नि हो हाम्रो यी स्ट्यान्डर्डमा चाहिँ मिल्न चाहिँ मिलेन, तर त्यो मैले पहिले भनिसकेको थिएँ पर्फेक्ट पिच नभएको मान्छेले कहिले मिलाउनै सक्दैन के ग्याजेट बिना। त्यसको लागि के ग्याजेट चाहिन्छै चाहिन्छ कि म यो ठ्याक्कै इमा पुऱ्याउनलाई। अब क्लोज इनफ नै हुन सक्थेँ म होइन, अहिलेको केसमा चाहिँ म एफभन्दा अलिकति सार्पमा पुगेको छु कि म चाहिँ। हाम्रो ट्युनिङ गर्दाखेरि नम्बर नोटहरू हुन्छ नि त, ई अब इएडिजिबी हो नि त यो तलको माथिसम्म होइन, यो दुइटै माथिको नि ई हो तलको नि ई हो नि त, तर यो भित्र नि अझै डिभाइड गरेको हुन्छ कि ईलाई पनि अझै सब डिभाइड गरिदिएको हुन्छ कि। माथिको E2 हो भने यसपछिको आउने ई जुनै पनि छ नि, यसपछिको आउने ई E3 हुन्छ कि, भनेको मतलब अलिक झन् झन् तिखो तिखो साउन्ड हुँदै जान्छ कि। सबभन्दा लो साउन्डलाई चाहिँ हामीले E2 भन्छौँ कि गिटारमा, सबभन्दा लो साउन्ड नै E2 हो कि गिटारमा होइन। अब स्ट्यान्डर्ड ट्युनिङ अनुसारले चाहिँ बेस गिटारमा चाहिँ E1हरू हुन्छ कि, E1 अब A1हरू चाहिँ बेस गिटारको लागि हो कि। हाम्रो यो नर्मल हाम्रो गिटारहरूमा चाहिँ E2बाट सुरु हुन्छ, त्यसपछि E3 जान्छ, E4 जान्छ, अनि E5सम्म जान्छ कि यता तिखो तिखो साउन्डहरू के। अब कहाँको भन्नु, अब यो साउन्डहरू भनौँ न, E2, E3, E4, E5 होइन, A2। अब यो तलको नि, तलको स्ट्रिङको नाम पनि स्ट्यान्डर्ड ट्युनिङमा भइदियो अब A2 हुन्थ्यो यसको नाम। अब यसको बारेमा छुट्टै म एउटा भिडियो बनाउँछु होइन, जस भनिदिइराखेको त्यो चाहिँ यसरी डिभाइड हुँदै जान्छ नाम भन्ने त्यो हो। त्यो फेरि अघि मैले कुरा गरेको थिएँ, फेरि कन्फ्युज होला भनेर तिमीहरू पनि ट्राई गरौ, कतिको के हुँदो रहेछ हेर, कानले ट्युन गर्दाखेरि कतिको बिग्रियो कतिको बिग्रेन होइन, कि तोरी नै सुने कि कमसेकम गतिले सुने कि जस मेन्सन हानौ होइन।
नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त अब।